आज चाहिँ हाम्रो खानेपानीको उद्घाटन छ कि, त्यही भएर। नमस्ते। पैसा चाहिँ अहिले फुल लगाइदिनु पर्छ है, 1000 रुपियाँ। नमस्ते।
कसले?
आमासँग दुःख पाएको छ। नमस्ते।
कसको धारामा भने कुमार दालाई टेनेको पार्ने? उयो खाने हो ट्याङ्की होइन त।
अजितहरूको धारा होला नि। ल, आज चाहिँ उद्घाटन कार्यक्रम हाम्रो कोइलघारी खानेपानीको।
लास्ट दिन।
आज लास्ट दिन गाइज। मन्ता मम। यता हेर्नु नि। यता हेर्नु। हाई। हे रातो नि। उहाँ चाहिँ सर। तपाईँलाई खिचेको हेर्नु न, यसलाई हेलो गर्नु त।
हेलो, हेलो, ल, भयो।
न, बुढाबुढी बस्नु न सँगै। बस्नु न, कस्तो होला। सँगै बस्नु न। कस्तो होला। ल। हेर्नु न फेरि तर्केको बुढी फेरि। ओके। ले ला। बस्नु न हौ।
अब हामी कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्न गइरहेका छौँ।
उतापट्टि जानु, त्यो तार अड्क्यो।
आजको यस कोइलघारी खानेपानी तथा सरसफाइ आयोजनाको हस्तान्तरण तथा उद्घाटन कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुनको लागि यसै कोइलघारी खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको अध्यक्ष श्री काजीलाल गुरुङज्यूलाई आजको कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो यस इच्छाकामना गाउँपालिकाको अभिभावक एवं यस गाउँपालिकाको अध्यक्ष श्री दान बहादुर गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि Gorkha Welfare Trust Nepal Area Welfare Centre चितवनका AWO Major Retire Shri Dilip गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। गोर्खा वेलफेयर ट्रस्ट पोखराका इन्जिनियर श्री उत्तमलाल श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गोर्खा वेलफेयर ट्रस्ट पोखराका प्रोजेक्ट सुपरभाइजर श्री जोगमल शाहीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी Gorkha Welfare Trust project supervisor Shri Jit Bahadur Thapa मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। इच्छाकामना गाउँपालिका वडा नम्बर 6 वडा सदस्य श्री रामबहादुर घरतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। वडा सदस्य श्री परिमाया कामीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। सवारी चालक श्री श्याम थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यस गोर्खा वेलफेयर ट्रस्ट नेपालसँग आबद्ध भई दक्ष जनशक्तिको रूपमा कार्यरत रहनुभएका श्री दोर्जे गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आइतेमान गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी योग बहादुर लुङ्गेलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। श्री राष्ट्रिय आधारभूत विद्यालय कोइलघारीका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री भीम बहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपभोक्ता महानुभाव एवं आमा बुबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको यस कोइलघारी खानेपानी तथा सरसफाइ आयोजनाको हस्तान्तरण तथा उद्घाटन कार्यक्रममा आउनुभएका, पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि एवं अतिथिगणहरूलाई अबिर फुलमालाले स्वागत गरिदिनु हुनको लागि श्री सुभद्रा गुरुङ र सेजल थापा मगरलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँलाई नि भन्नु छ नि, आमासँग यत्रो बाङ बाङ भएर बसिरहेको छ, हेर्न। है तिरपाल बारेर है। 5 लाख है बाबु। 5 लाख भनेर सुने।
हाम्रा पाहुनाहरूलाई हामीले टीका र माला लगाएर हामीले स्वागत गरिसकेका छौँ। अब हामी स्वागत मन्तव्य प्रस्तुत गर्न गइरहेका छौँ।
आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री दानबहादुर गुरुङज्यू, GWTबाट अतिरिक्त सर्वे इन्जिनियर उत्तमलाल श्रेष्ठज्यू,
फेरि गर्नु न नमस्ते।
आज चाहिँ हाम्रो खानेपानीको उद्घाटन छ कि, त्यही भएर। नमस्ते। पैसा चाहिँ अहिले फुल लगाइदिनु पर्छ है, 1000 रुपियाँ। नमस्ते।
कसले?
आमासँग दुःख पाएको छ।
झोकमल सरज्यू र
नमस्ते। मगर्ने कान्छीले, कान्छी मगर्ने।
हाम्रा खानेपानीका अध्यक्ष श्री काजीलालज्यू, यसै गरी वार्ड सदस्य हाम्रा रामजी घरतीज्यू, शुभ विवेकशील संस्था गोर्खा ट्रस्ट GW Nepal यस कोइलघारी खानेपानी आयोजना अन्तर्गत कार्तिक 20 देखि माघ 21 गतेसम्म कार्य अवधिभित्र एक घर एक धारा आयोजना निर्माण तथा सरसफाइ सम्बन्धी सम्पूर्ण कार्यहरू सफलपूर्वक सम्पन्न गर्न आर्थिक साथै प्राविधिक सहयोग गर्नु भएकोमा हार्दिक आभार व्यक्त गर्दै म यस संस्थाका सचिवज्यू चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
दिन लाग्यो तपाईँलाई।
प्रति हार्दिक आभार व्यक्त गर्दै उहाँ बिदा भइसक्नु भएको छ। अब हामी उद्घाटन आजको कोइलघारी खानेपानी तथा सरसफाई आयोजनाको हस्तान्तरण तथा उद्घाटन गर्न गइरहेका छौँ। आजको
बन्यो।
ल पाउने, अब आउने व्यक्तिले तपाईँ लाउनु न।
इच्छाकामना गाउँपालिका अध्यक्ष एवं हाम्रा आदरणीय अभिभावक श्री दानबहादुर गुरुङज्यू र Gorkha welfare trust Nepal area welfare centre चितवनका AWO major retire Shri Dilip गुरुङज्यूलाई आजको कार्यक्रमको उद्घाटन गरिदिनुको लागि, बत्ती बालेर उद्घाटन गरिदिनुको लागि, साथै रिबन काटेर उद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
आएन छोरा पाए।
र सम्पूर्ण महानुभावज्यूहरूले ताली बजाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कोइलघारीका हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले खानेपानीमा भोग्दै आउनुभएको शास्तिलाई आजबाट अन्त्य गर्नुहुँदैछ। आजबाट हाम्रो अन्त्य भएको हामीले महसुस गर्न पाएका छौँ। र हामीले आदरणीय अध्यक्षज्यूबाट र हाम्रो AWO major retire Shri Dilip गुरुङज्यूबाट हामीले उद्घाटन बत्ती बालेर उद्घाटन भइसकेको छ। र अब हामी धारामा गएर रिबन काटेर उद्घाटन गरिदिन हुनको लागि अनुरोध गर्दछु।
ल हिँड्न जाउँ।
हस्तान्तरण भइरहेको छ।
हामी सबै भाग्यमानी छौँ। हामी आज हाम्रो घर आँगनमा धारामा पानी आएको छ। हामी ज्यादै खुसी छौँ। गोर्खा वेलफेयर ट्रस्ट नेपाल प्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामी गिर्खाहरूले लगाउनुभएको गुण हामी कोइलघारी वासीले कहिल्यै पनि भुल्ने छैनौँ। हामी सदा सम्झिरहनेछौँ।
धन्यवाद। यस कोइलघारी खानेपानी तथा सरसफाइ आयोजनाको हस्तान्तरण तथा उद्घाटन कार्यक्रमका सञ्चालकज्यू, हस्तान्तरण तथा उद्घाटन समारोहका अध्यक्ष एवं कोइलघारी खानेपानी तथा सरसफाइ आयोजनाका अध्यक्ष काजीलाल गुरुङज्यू, आजका प्रमुख अतिथि इच्छा कामना गाउँपालिकाका अध्यक्ष श्री दानबहादुर गुरुङज्यू, त्यसै गरी Gorkha Welfare Trust Area Welfare Centre चितवनका area welfare officer major retire Shri Dilip Gurung साहबज्यू, पोखराबाट पाल्नुहुने इन्जिनियर श्री उत्तमलाल श्रेष्ठज्यू, मेरो सहकर्मी नम्बरी श्री जितबहादुर थापाज्यू, उहाँ पनि मेरै पोस्टमा, हामी एउटै पोस्टमा एकै दिन नियुक्ति भएको मान्छे, आज यो उसमा हामी सँगै छौँ, खुसी लागेको छ आज।
यहाँ हेर्नु, के हो यस्तो आशीर्वाद त डह्रो दिएछ त।
त्यसै गरी यस इच्छा कामना गाउँपालिकाका कार्यपालिका सदस्य पानमाया विकज्यू, त्यस्तै गरी वडा सदस्य रामजी घरतीज्यू, यस कोइलघारी खानेपानी तथा सरसफाइ आयोजनाका निवेदक आइतबहादुर गुरुङज्यू, यस विद्यालय यो एउटा यहाँ हाम्रो एउटा यो खानेपानी क्षेत्रभित्र एउटा विद्यालय छ, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भीमबहादुर गुरुङज्यू, मेरा सहकर्मी दक्ष सिपालु हाम्रो आदरणीय दाईहरू, यस कोइलघारी खानेपानी तथा सरसफाइ आयोजनाका सम्पूर्ण पदाधिकारीज्यूहरू र हाम्रो भिएमडब्लु दाजुभाइहरू र अन्य यस खानेपानीका उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरूमा म प्रोजेक्ट सुपरभाइजर जोगमोहन साईको तर्फबाट यहाँहरूलाई नमस्कार। आज हामी एकदमै महत्त्वपूर्ण घडीमा उपस्थित भएका छौँ। यहाँहरूलाई जानकारी छँदैछ, हामीले लगभग 90 दिनको अन्तरालमा कडा सङ्घर्षका साथ एउटा यो गाउँमा आयोजना सम्पन्न भएको छ। उहाँलाई यही कार्यक्रम स्थलबाट हामी सबैले सम्झाउनु पर्ने व्यक्ति हुनुहुन्छ, उहाँ हाम्रो डब्लुपी पनि हुनुहुन्छ। त्यसै गरी यो योजना सञ्चालन गर्नको लागि विभिन्न आफ्नो तह तप्ताबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण यस कोइलघारी निवासी दाजुभाइहरूलाई यही आजको कार्यक्रमबाट त्यहाँ उहाँ तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। चाहिँ एउटा अब यता एक रङभन्दा माथि एउटा भन्ज्याङमा कहिलेकाहीँ त्यो भन्ज्याङ दाउरा घाँस जाने मान्छेहरू अथवा एक रङबाट मान्छेहरू गएर त्यहाँ चाहिँ कहिले पाइपमा दुलो पारेर पानी नखाओस् र यो योजनालाई चाहिँ अलि अल्पकालीन नबनाओस् भन्नको लागि त्यहाँ पनि एउटा डिसी बनाएर त्यहाँ एउटा धारो छुट्याइदिएको छ। त्यहाँ पनि 24 घन्टा धारो चाहिँ आएको छ। यदि जङ्गलमा गएका मान्छेहरूलाई पनि सुविधायुक्त बनाइएको छ। त्यो सहित यो आमा समूहको धारो, माथि एउटा खानी गाउँको मन्दिरको धारो र यो स्कुलको धारो गरेर चारवटा संस्थाका धाराहरू छन्। अरू चाहिँ 45 घरहरूमा चाहिँ यो घरेलु एक घर एक धारा चाहिँ निर्माण गर्ने हाम्रो एकदम योजना चाहिँ थियो। तर बाध्यतावश काम गर्दै जाँदाखेरि उहाँहरू पहिला सर्वेमा चाहिँ आउँदाखेरि हामी खान्छौँ भनेर भन्नुभयो। त्यसपछि लगभग लगभग उहाँहरू सम्पर्कविहीन हुनुभयो। त्यसैले यो आयोजनामा 12वटा धारा चाहिँ काटिएर जम्मा 33वटा धाराहरू निर्माण भएका छन्। जसले गर्दाखेरि यो आयोजनाबाट काटिएका धाराहरूको फिटिङहरू सबै हामी यता के अरे बागमती प्रदेशबाट गण्डकी प्रदेश गयो। अध्यक्ष उता खरसाङ बेसीमा गयो। खरसाङ बेसीको लागि चाहिँ यो आयोजनाबाट लगभग 61 लाख बराबरको, 61,000 बराबरको चाहिँ त्यो फिटिङको सामान यो योजनाबाट घटाएर पारीतिर जोडिएको छ क्या। त्यसले गर्दाखेरि यो आएको सुविधा पनि उहाँले चाहिँ सुवर्ण मौका चाहिँ गुमाउनु पर्ने भयो उहाँले। तर उहाँले सायद नबुझेर होला, भोलि भविष्यमा आउनु होला। तर तैपनि 3वटा धाराको सम्पूर्ण फिटिङहरू चाहिँ यता छोडिदिएको छ। भोलि भविष्यमा तपाईँहरूले उहाँहरूलाई चाहिँ समितिको नियमअनुसार उहाँहरूलाई चाहिँ जोड्न चाहिँ मिल्छ। त्यसको लागि फिटिङको लागि किन्न नपरोस् भन्नको लागि हामीले निःशुल्क चाहिँ छोडिदिएको छ।
एउटा प्रमाणपत्र वाचन गर्ने गइरहेको छु। गोर्खा वेलफेयर ट्रस्ट नेपाल पोखरा खानेपानी उपभोक्ता तथा सरसफाई समितिको आयोजना निर्माण पछिको तालिम प्रमाणपत्र। Gorkha Welfare Trust Nepal project cell community and GWT खानेपानी कार्यक्रमद्वारा मिति 2082 देखि 2082 8 महिना 20 गतेसम्म सञ्चालित स्वच्छ खानेपानी तथा सरसफाई र मर्मत तथा सम्भार विषय सम्बन्धी खानेपानी उपभोक्ता तथा सरसफाई समितिको आयोजना पछिको तालिममा सहभागी हुनुभएका जिल्ला चितवन गाउँपालिका इच्छाकामना वडा नम्बर 6 गाउँ कुवेलघारीका श्री काजीलाल गुरुङलाई सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। धेरै धेरै बधाई छ।
ल यता हेर्नु है।
माया गुरुङज्यू,
ल
त्यसै गरी सुभद्रा गुरुङज्यू,
भाउजू यता हेर्नु।
त्यसै गरी पानमाया
ल यता हेर्नु, यता हेर्नु।
होम कुमारी राणा मगर, हिमबहादुर थापा मगर,
ल एकचोटि यसो यता दाइ यता हेर्नु।
निरा गुरुङ, बहादुर मगर, पूर्ण बहादुर गुरुङ,
दाइ यता हेर्नु, यता यता। ल यता हेर्नुहोस्। ल यता हेर्नुहोस्।
देव बहादुर थापा मगर।
बुहारी कान्छी जापानिज बुहारी।
उता खिच्नु न।
हाम्रो प्रमाणपत्र वितरण कार्यक्रम सम्पन्न भएको छ। मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री भीमबहादुर गुरुङ र हाम्रो प्रमुख अतिथिको समूह उपस्थितिमा मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हाम्रो गोर्खा वेलफेयर ट्रस्ट पोखराका इन्जिनियर श्री उत्तम लाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल हाम्रो बिदाई कार्यक्रम चाहिँ सकियो आज।